हरेक वर्ष लाखौं मानिसहरू चुरोट र सुर्तीजन्य पदार्थको कारण ज्यान गुमाउँछन्। तर यहाँ सुन्दा आङ सिरिङ्ग हुने एउटा डरलाग्दो तथ्याङ्क छ है।
त्यो 6 लाख मानिसहरूको कुरा गर्दै हुनुहुन्छ होला।
हो त नि, ती मृत्यु हुनेहरूमध्ये 6 लाखभन्दा बढी मानिसहरू यस्ता हुन्छन् जसले आफ्नो जीवनमा कहिले चुरोट छोएका समेत हुँदैनन्।
ओहो, भनेपछि उनीहरू केवल अरूले उडाएको धुवाको शिकार भएका हुन्छन्।
एकदम सही। आजको यस विशेष गहिरो अध्ययनमा सबैलाई स्वागत छ है।
यो तथ्याङ्कले त साँच्ची नै हामीलाई गम्भीर भएर सोच्न बाध्य बनाउँछ नि। अब आज हामी jw.org मा प्रकाशित दुईवटा अत्यन्तै विस्तृत लेखहरू र एउटा अडियो क्लिपलाई आधार मानेर कुरा गर्दैछौँ।
सुर्तीजन्य पदार्थ अनि यो भेपिङ र गाँजाको बढ्दो प्रयोगको बारेमा, होइन त?
हो, यी स्रोतहरूले यस विषयलाई केवल स्वास्थ्यको दृष्टिकोणबाट मात्र होइन, मनोवैज्ञानिक र नैतिक दृष्टिकोणबाट पनि गहिरिएर केलाएका छन् कि।
मुख्य उद्देश्य भनेको नि यी कुलतहरू युवा पुस्तामा किन यति धेरै आकर्षक मानिन्छन् भन्ने बुझ्नु हो, अनि यसले मानिसको शरीर र दिमागभित्र कसरी अदृश्य क्षति गरिरहेको हुन्छ भनेर पनि हेर्नेछौँ। अनि सँगसँगै स्रोतहरूले यसबाट बच्न वा लत छोड्न के कस्ता व्यवहारिक तथा आध्यात्मिक उपायहरू दिएका छन् भन्ने कुराको चुरो कुरो पनि पत्ता लगाउनेछौँ।
एकदम महत्त्वपूर्ण छ आजको छलफल।
मलाई त यी स्रोतहरू पढ्दा सबैभन्दा अचम्म लागेको कुरा भनेको अहिलेको युवा पुस्तामा देखिएको यो भेपिङको महामारी हो के।
अहिले त जताततै त्यस्तै छ नि।
स्रोतमा जुलिया नाम गरेकी एउटी युवतीको भनाइ राखिएको छ नि, उनले स्पष्ट भनेकी छिन्, 25 वर्ष मुनिका चुरोट नखाएका वा भेपिङ नगरेका मानिसहरू भेट्नै गाह्रो छ रे।
जुलियाको यो भनाइले हाम्रो समाजको एउटा यथार्थ चित्र देखाउँछ। अब यो कुनै रातारात भएको परिवर्तन त पक्कै होइन नि।
अनि कसरी भयो त यति छिटो?
सुर्तीजन्य पदार्थ उत्पादन गर्ने ठूला कम्पनीहरूले मानिसहरूलाई फसाउन हरेक वर्ष अरबौं डलर खर्च गरिरहेका छन् कि।
ओहो, अरबौं डलर!
हो नि। उनीहरूको मुख्य लक्षित वर्ग भनेकै कलिलो उमेरका किशोर किशोरी हुन्, किनकि जति सानो उमेरमा लत बसायो
उनीहरू त्यति नै लामो समयसम्म कम्पनीको वफादार ग्राहक बन्छन्, होइन र?
ठ्याक्कै त्यही हो।
तर धेरैको बुझाइ के छ भने भेपिङ त चुरोटभन्दा धेरै सुरक्षित हो नि, यसमा त धुवाँ हुँदैन, केवल पानीको बाफ मात्र हुन्छ नि त। मैले धेरै मानिसहरूले यसलाई एकदमै सामान्य रूपमा लिएको देखेको छु।
खासमा यहीँनिर नै सबैभन्दा ठूलो भ्रम सिर्जना गरिएको छ। हाम्रो दिमागले कुनै पनि कुराको खतरालाई त्यसको गन्ध र स्वादको आधारमा नाप्छ नि त।
अँ, त्यो त हो।
जब चुरोटको त्यो तीखो र गनाउने धुवाँ फोक्सोमा जान्छ, शरीरले तुरुन्तै यो विष हो भनेर खोक्न थाल्छ। तर यी सिगरेट बनाउने कम्पनीहरूले त्यो निकोटिनको कडापनलाई लुकाउन एकदम चलाखी गरेका छन्।
कस्तो चलाखी नि?
स्रोतमा उल्लेख गरिएकी मिरान्डाले भने जस्तै के उनीहरूले कटन क्यान्डी, चेरी वा बबल गम जस्ता गुलिया फ्लेभरहरूको प्रयोग गर्छन्।
ए, यसलाई त यसरी बुझ्न सकिन्छ होला, जस्तो कि कुनै बन्दुकमा साइलेन्सर जडान गरिएको छ। साइलेन्सरले गोलीको आवाजलाई त दबाउँछ नि, तर त्यसले गोलीको ज्यान लिने क्षमतालाई कम त गर्दैन नि।
एकदम सटिक रूपक दिनुभयो।
भेपिङका ती गुलिया फ्लेभरहरू पनि त्यही साइलेन्सर जस्तै हुन् के, जसले शरीरको प्राकृतिक चेतावनी प्रणालीलाई झुक्क्याउँछन् र विषलाई फोक्सोभित्र सहजै जान दिन्छन्।
हो, भेपिङबाट निस्किने कुरा केवल पानीको बाफ हुँदै होइन, यो त फोक्सोको भित्री तहलाई जलाउने र सुन्निने बनाउने रसायनहरूको मिश्रण हो नि त।
साँच्चै।
र यदि हामी परम्परागत चुरोटको कुरा गर्ने हो भने त एउटा चुरोटमा 7,000 भन्दा बढी केमिकलहरू हुन्छन्।
7,000 केमिकल? यो त कल्पना बाहिरको कुरा भयो।
यीमध्ये धेरैजसो त सिधै विष हुन्, जसले कोषहरूको डिएनएलाई नै बिगार्ने काम गर्छन्।
स्रोतमा थेरेसा नाम गरेकी एउटा अल्ट्रासाउन्ड गर्ने स्वास्थ्यकर्मीको अनुभव पनि राखिएको छ नि।
उनले धमनीहरूको कुरा गरेकी छन्।
हो, उनले चुरोट खाने बिरामीहरूको धमनीको अल्ट्रासाउन्ड गर्दा भित्रैदेखि जमेर बाक्लो भएको डरलाग्दो पत्र देख्ने कुरा गरेकी छिन्। बाहिरबाट हेर्दा मान्छे स्वस्थ देखिए पनि भित्रभित्रै रक्त सञ्चार प्रणाली नै ब्लक भइरहेको हुन्छ नि त।
हो, त्यो बाक्लो पत्र भनेको रगतमा जम्मा भएको बोसो र केमिकलको मिश्रण हो, जसले अन्ततः हृदयाघात निम्त्याउँछ।
कति डरलाग्दो!
अनि ई सिगरेटको हकमा कुरा गर्दा नि त्यसमा हुने निकोटिनले फोक्सो र मुटुलाई मात्र बिगार्दैन।
अरू के गर्छ र?
यसले विकास भइरहेको किशोर किशोरीको दिमागको संरचना नै परिवर्तन गरिदिन्छ के।
ए, दिमागमै असर पर्छ?
निकोटिनले दिमागको त्यो रिवार्ड सिस्टमलाई यसरी कब्जा गर्छ कि किशोर किशोरीहरूको सोच्ने, ध्यान दिने र नयाँ कुरा सिक्ने क्षमता पुरै घट्छ।
उनीहरू एउटा सानो काममा पनि ध्यान केन्द्रित गर्न नसक्ने हुन्छन्।
तर यहाँनिर एउटा स्वाभाविक प्रश्न उठ्छ नि, यदि यसले यति धेरै गम्भीर हानि गर्छ भनेर विज्ञानले प्रमाणित गरिसकेको छ भने मानिसहरू किन यसको प्रयोग गरिरहन्छन् त?
अब स्रोतहरूले यसको एउटा प्रमुख कारण तनाव वा स्ट्रेसलाई देखाएका छन्। पढाइको तनाव, करियरको चिन्ता, आर्थिक दबाव।
हो, आजभोलि कतिपय देशहरूमा त गाँजालाई कानुनी मान्यता पनि दिएको छ नि त, अनि यसलाई प्राकृतिक औषधिको रूपमा पनि हेरिन्छ। त्यसो भए के तनाव कम गर्न गाँजा वा यस्ता पदार्थले साँच्चै मद्दत गर्दैनन् र?
यो प्रश्न धेरैको मनमा उठ्ने गर्छ। गाँजा एउटा प्राकृतिक बिरुवा हो भन्दैमा यो सुरक्षित हुन्छ भन्ने हुँदैन के? विषालु च्याउ पनि त प्राकृतिक नै हुन्छ नि, होइन र?
हो त नि, प्राकृतिक भन्दैमा सबै कुरा खान मिल्ने त हुँदैन।
तनावको कुरा गर्दा नशालु पदार्थले दिमागलाई केही समयको लागि सुन्न बनाइदिन्छ, जसले गर्दा मानिसलाई तनाव कम भएको जस्तो लाग्छ। तर जब त्यो नशा उत्रिन्छ नि,
अनि झन गाह्रो हुन्छ।
हो, दिमागमा रिबाउन्ड एन्जाइटी अर्थात् पहिलेको भन्दा झन कडा चिन्ता र घबराहट सुरु हुन्छ। स्रोतहरूले यसलाई एकदमै राम्रो उदाहरण दिएर प्रष्ट पारेका छन्।
कस्तो उदाहरण नि?
तनाव हटाउन यस्ता पदार्थको सहारा लिनु भनेको वर्षाबाट जोगिन समुद्रमा हाम फाल्नु जस्तै हो।
वर्षाबाट जोगिन समुद्रमा हाम फाल्ने, पानीबाट बस्न खोज्दा झन डुबेर मरिन्छ नि। जहाँ उनले यस्ता पदार्थले समस्या समाधान गर्नुको साटो जिन्दगीभर पुर्याउने क्षतिको कुरा गरेकी छिन्।
अमेरिकाको सामसा अर्थात् पदार्थ दुरुपयोग र मानसिक स्वास्थ्य सेवा प्रशासनको रिपोर्टले यसलाई वैज्ञानिक रूपमै पुष्टि गरेको छ।
त्यो रिपोर्टमा के छ त्यस्तो?
उक्त रिपोर्ट अनुसार गाँजा तान्ने मानिसहरूमा अक्सर निर्णय लिने क्षमता कम हुन्छ, उनीहरूले स्कुल वा काममा राम्रो गर्न सक्दैनन् र पारिवारिक झमेलामा फस्ने सम्भावना पनि बढी हुन्छ के। स्रोतमा जुडा नाम गरेका एक युवकको अनुभवले यो कुरालाई झनै प्रष्ट पार्छ।
जुडाको कथा त एकदमै सान्दर्भिक छ।
हो नि, जुडालाई पनि आफ्नो चिन्ता कम गर्न गाँजा तान्न मन लागेको थियो। तर उनले एउटा कुरा महसुस गरे, गाँजा किन्न पैसा खर्च हुन्छ, जसले आर्थिक तनाव बढाउँछ। यसले शरीरलाई हानि गर्छ, जसले स्वास्थ्यको चिन्ता बढाउँछ।
अनि लत लाग्यो भने झन ठूलो समस्या हुन्छ।
हो त नि, यो त एउटा यस्तो दुष्चक्र हो जसले चिन्ता कम गर्ने होइन, उल्टै चिन्ताको पहाड खडा गर्छ।
जुडाको त्यो विश्लेषणले नशालु पदार्थको वास्तविक संयन्त्रलाई छर्लङ्ग पार्छ के। यसले कुनै पनि समस्यालाई समाधान गर्दैन, केवल समस्यालाई सामना गर्ने मानिसको क्षमतालाई कमजोर बनाइदिन्छ।
स्वास्थ्य र मनोविज्ञानको यो पाटो त एकदमै स्पष्ट भयो, तर स्रोतहरूले यस विषयलाई अर्को एउटा कोणबाट पनि केलाएका छन् है, जुन मलाई एकदमै रोचक लाग्यो।
कुन पाटोको कुरा गर्दै हुनुहुन्छ?
नैतिक र आध्यात्मिक दृष्टिकोण। अब हजारौं वर्ष अगाडि लेखिएको बाइबलमा चुरोट, भेपिङ वा ई सिगरेट जस्ता शब्दहरू त पक्कै छैनन् होला नि?
अह, सिधै ती शब्दहरू त छैनन्।
त्यसो भए यी स्रोतहरूले यस्ता आधुनिक कुलतहरूलाई कसरी आध्यात्मिक रूपले गलत कदमको रूपमा व्याख्या गरेका छन् त?
यो निकै महत्त्वपूर्ण पाटो हो। बाइबलले हरेक सानो कुराको सूची बनाउनुको साटो मानव व्यवहारलाई मार्गनिर्देशन गर्ने विश्वव्यापी सिद्धान्तहरू दिएको छ के। स्रोतहरूले मुख्यतया यस्तै गहिरा सिद्धान्तहरूमाथि प्रकाश पारेका छन्।
जस्तै कुन सिद्धान्त?
उदाहरणको लागि प्रेषित 17:24 र 25मा बताइएको जीवनप्रतिको आदरको सिद्धान्तलाई लिन सकिन्छ। जीवन भनेको परमेश्वरले दिनुभएको एउटा अमूल्य उपहार हो नि त।
यसलाई यसरी बुझ्न सकिन्छ होला, मानौ कसैले एकदमै माया गरेर एउटा बहुमूल्य र अत्याधुनिक कार उपहार दियो।
हजुर,
अनि त्यो कार पाउने व्यक्तिले चाहिँ जानाजानी त्यसको इन्जिनमा फोहोर तेल हालेर वा भित्तामा ठोक्काएर बिगार्यो भने त्यो उपहार दिने व्यक्तिलाई कस्तो महसुस होला त?
एकदमै नराम्रो लाग्छ नि।
हो, परमेश्वरले यति जटिल र सुन्दर तरिकाले बनाएको हाम्रो शरीरलाई धुवाँ र केमिकलले बिगार्नु पनि त्यस्तै हो नि। तर यहाँ कतिपयले तर्क गर्न सक्छन्, मेरो शरीर हो, मेरो फोक्सो हो, मैले जेसुकै गरौँ अरूलाई के मतलब?
हो, मानिसहरूले प्राय व्यक्तिगत स्वतन्त्रताको तर्क अघि सार्छन् नि त। तर यहीँनिर अर्को एउटा शक्तिशाली बाइबल सिद्धान्त लागू हुन्छ।
कुन सिद्धान्त?
मत्ती 22:39मा उल्लेखित आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु।
सुरुमा कार्यक्रमको उठान गर्दा हामीले एउटा तथ्याङ्कको कुरा गरेका थियौँ नि, विश्व स्वास्थ्य संगठनको।
त्यो 6 लाख मानिसको मृत्युको कुरा।
हो नि, हरेक वर्ष करिब 60 लाख मानिसको मृत्यु सुर्तीजन्य पदार्थको कारण हुन्छ, जसमध्ये 6 लाख त सेकेन्ड ह्यान्ड स्मोक अर्थात् अरूले खाएको चुरोटको धुवाको कारणले मर्छन्।
बिना कुनै गल्ती केवल अरूको लतको कारणले 6 लाख निर्दोष मानिसको ज्यान जानु, यो त व्यक्तिगत छनौटको कुरा मात्र रहेन नि।
रहेन नि, यो त गम्भीर सामाजिक उत्तरदायित्वको कुरा पो भयो त। इन्साइक्लोपिडिया ब्रिटानिकाले फोक्सोको क्यान्सर हुने 90% कारण सुर्तीजन्य पदार्थ हो भनेको छ नि।
एकदमै।
अझ स्रोतले स्पष्ट पारेको छ कि यदि कुनै गर्भवती महिलाले धूम्रपान गर्छिन् वा धुवाको वरपर बस्छिन् भने पेटमा रहेको बच्चालाई दम हुने, खुन्डे ओठ हुने वा अकाल मृत्यु, जसलाई SIDS सिड्स भनिन्छ, त्यस्तो भयानक खतरा हुन्छ रे।
अनि अरूलाई र अझ जन्मिनै बाँकी बच्चालाई यति ठूलो हानि पुर्याउने कामलाई कसरी नैतिकता वा प्रेम भन्न सकिन्छ र?
सकिँदैन नि। कुलत कहिले पनि नितान्त व्यक्तिगत हुँदैन, यसको छालले वरिपरिका सबैलाई हान्छ के।
यसबाहेक स्रोतले पवित्र रहनुपर्ने आवश्यकताबारे पनि कुरा गरेको छ। रोमी 12:1 र दोस्रो कुरिन्थी 7:1 जस्ता पदहरूले शरीरलाई अशुद्ध पार्ने हरेक किसिमको विषाक्त तत्त्वबाट टाढा रहन सल्लाह दिन्छन्।
यसको अर्थ शरीररूपी यो जैविक मसिनलाई प्रदूषित नगर्नु हो।
अनि अर्को एउटा निकै महत्त्वपूर्ण पक्ष भनेको दिमागको नियन्त्रण र कानुनको पालनासँग सम्बन्धित छ।
दिमागको नियन्त्रण, यो कुरा नशालु पदार्थको हकमा कसरी जोडिन्छ नि?
मत्ती 22:37 र तीतस 3:1 अनुसार हामीले आफ्नो दिमागलाई पूर्ण रूपमा सचेत राख्नुपर्छ र सरकारले बनाएका नियमहरूको सम्मान गर्नुपर्छ। लागू पदार्थ वा निकोटिनको लतले मानिसको एक्जिक्युटिभ फङ्सन अर्थात् सही र गलत छुट्याउने र निर्णय लिने दिमागको भागलाई पुरै नियन्त्रणमा लिन्छ के।
ओहो, भनेपछि दिमागले काम गर्नै छोड्छ।
एक किसिमले त्यस्तै हो। लत लागेको मानिसको पुरै सोचाइ अब अर्को डोज कहाँबाट ल्याउने भन्नेमा मात्र केन्द्रित हुन्छ। उसले आफ्नो स्वतन्त्र इच्छा गुमाउँछ र त्यो रसायनको दास बन्छ।
कति डरलाग्दो कुरा।
अनि धेरैजसो ठाउँमा यस्ता पदार्थहरू गैर कानुनी हुने भएकाले यसले मानिसलाई झुट बोल्न, चोर्न र कानुन तोड्न पनि बाध्य बनाउँछ नि त।
यो त साँच्ची नै आँखा खोल्ने कुरा हो। अब सिद्धान्त र विज्ञानको कुरा त हामीले बुझ्यौं, तर धरातलीय यथार्थ अलि फरक हुन्छ नि।
कस्तो अर्थमा भन्नुभयो?
जो किशोर किशोरीहरू दैनिक रूपमा स्कुल वा कलेजमा साथीहरूको दबाव झेलिरहेका छन्, उनीहरूका लागि यो विज्ञान र सिद्धान्त मात्र पर्याप्त हुँदैन नि त।
त्यो त हो।
आजभोलि मुभी, टिभी सिरिज र सोसियल मिडियामा धूम्रपान वा भेपिङ गर्नुलाई एकदमै कुल, विद्रोही र स्टाइलिस्ट भनेर देखाइन्छ। साथीहरूको हुलमा कोही उभिएको छ, सबैले तानिरहेका छन् र कसैले हातमा भेप थमाइदिन्छ भने
त्यहाँ हुलको अगाडि नाइ भन्न एकदमै गाह्रो हुन्छ नि।
हो त नि, त्यो बेला कसरी सामना गर्ने त?
त्यो मनोवैज्ञानिक दबाव असाध्यै ठूलो हुन्छ। तर स्रोतमा म्याथ्यू नामका एक युवाले भनेको कुरा यहाँनिर एकदमै सान्दर्भिक छ। उनले भनेका छन्, प्रत्येक वर्ष चुरोटको कारण लाखौं मानिसको ज्यान जान्छ। कुल देखिने धुनमा म आफ्नो जीवन त्यसरी गुमाउन चाहन्न।
साँच्चै बलियो विचार हो यो। यो यथार्थलाई मनन गर्नु नै दबाव झेल्ने पहिलो खुड्किलो हो नि। सोसल मिडियामा देखाइने त्यो ग्ल्यामर पूर्ण रूपमा नक्कली हो।
एकदमै। तर हुलको अगाडि व्यवहारिक रूपमै कसरी प्रस्तुत हुने त भन्ने कुरा पनि छ नि।
त्यसको लागि के उपाय छ त?
स्रोतहरूले यसको लागि आना र ओलिभिया जस्ता युवतीहरूको वास्तविक अनुभव राखेका छन्। उनीहरूले बिना कुनै सङ्कोच सुरुमै पूर्ण आत्मविश्वासका साथ म यस्ता कुराहरू खान्न भनेर आफ्नो अडान राखे के।
अनि साथीहरूले के भने त?
यहाँ अचम्मको मनोवैज्ञानिक परिवर्तन के हुन्छ भने जब कसैले धर्मराउँदै वा डराउँदै नाइ भन्छ नि,
अनि साथीहरूले झन धेरै कर गर्छन्, होइन र?
हो, ठ्याक्कै। तर जब कसैले स्पष्ट र दृढताका साथ आफ्नो सीमा निर्धारण गर्छ, त्यो हुलले जिस्क्याउन छोडेर उल्टै उसको आत्मविश्वासको तारिफ गर्न थाल्छ।
कतिपय अवस्थामा त कोही नयाँ मान्छेले दबाब दिन खोज्दा तिनै साथीहरूले यसले खाँदैन, यसलाई कर नगर भनेर पक्षमा बोलिदिन्छन्।
ओहो, यो त एकदमै राम्रो कुरा भयो। यसको अर्थ हिब्रू 5:14 भनिए जस्तै आफ्नो सोच्ने बुझ्ने क्षमतालाई अभ्यास गरेर सही र गलत छुट्याउने आँट देखाउनुपर्छ नि।
एकदम। तर यदि साथीहरूको समूह नै त्यस्तो छ जसले लतमा फस्न निरन्तर मानसिक दबाब दिइरहन्छ भने नि?
त्यस्तो अवस्थामा स्रोतले हितोपदेश 13:20को व्यावहारिक सल्लाहलाई अघि सारेको छ, बुद्धिमानसित हिँड्ने मानिस बुद्धिमान हुन्छ।
यसको सिधा अर्थ हो आफ्नो साथीहरूको घेरा नै परिवर्तन गर्ने, होइन त?
हो त नि। स्रोतमा क्याल्भिनले भनेका छन् कि यदि सङ्गत गर्ने साथीहरूमा आत्मसंयम र सत्यनिष्ठा जस्ता गुणहरू छन् भने त्यसले आफूलाई पनि सही मार्गमा हिँड्न प्रेरणा दिन्छ।
अनि जसले स्वास्थ्य बिगार्न वा गलत बाटोमा लाग्न उक्साउँछ, ऊ वास्तवमा साँचो साथी हुनै सक्दैन नि।
सक्दै सक्दैन।
अनि हामीले अघि कुरा गरेको त्यो तनावको व्यवस्थापन कसरी गर्ने त? जीवनमा तनाव त भइहाल्छ, त्यसलाई दबाउन नसालु पदार्थ नखाने हो भने वैकल्पिक उपाय के त?
स्वस्थ तरिकाले तनाव व्यवस्थापन गर्नु अत्यन्तै जरुरी छ। हितोपदेश 12:25मा एउटा सुन्दर कुरा लेखिएको छ, मिठो बोलीले मन हल्का बनाउँछ।
भनेको कुरा साटासाट गर्ने।
चुरोट वा गाँजाको नशामा भाग्नुको साटो शारीरिक व्यायाम गर्ने, राम्रा किताबहरू पढ्ने वा हौसला दिने व्यक्तिहरूसँग आफ्नो मनको कुरा बाँड्ने गर्न सकिन्छ।
त्यसले कसरी मद्दत गर्छ नि?
त्यसो गर्दा दिमागमा प्राकृतिक रूपमै एन्डोर्फिन रिलिज हुन्छ, जसले तनावलाई जरैदेखि कम गर्छ के।
यी त भए बच्ने उपायहरू, तर जो पहिले यसको गहिरो लतमा फसिसकेका छन् र छोड्न चाहन्छन्, उनीहरूको लागि स्रोतमा समावेश गरिएको त्यो अडियो क्लिपले निकै ठोस कदमहरू सुझाएको छ है। मैले त्यहाँ दुई तीनवटा कुरा एकदमै व्यवहारिक पाएँ।
हो, त्यो अडियो क्लिपले लतबाट बाहिर निस्कने स्पष्ट मार्गचित्र दिएको छ। पहिलो कदम हो आफ्ना ट्रिगरहरू पहिचान गर्ने।
ट्रिगर भनेको कुन समयमा वा को मान्छेसँग हुँदा खान मन लाग्छ त्यो पत्ता लगाउने।
ठ्याक्कै त्यही हो। कुन ठाउँमा जाँदा खान मन लाग्छ त्यो पत्ता लगाउने र ती व्यक्ति वा ठाउँहरूबाट पूर्ण रूपमा टाढा रहने। दोस्रो, जसले सफलतापूर्वक यस्तो लत छोडिसकेका छन् उनीहरूको अनुभव सुन्ने र मद्दत माग्ने।
अनि त्यहाँ एउटा अन्तिम र सायद सबैभन्दा बलियो अस्त्रको कुरा पनि गरिएको छ नि, प्रार्थना र दृढ सङ्कल्प। अडियोमा भजन 18:29को उदाहरण दिँदै भनिएको छ, परमेश्वरको शक्तिले म पर्खाल नाग्न सक्छु।
हो नि, नसालो पदार्थको लत लाग्दा दिमागमा जुन रासायनिक परिवर्तन आउँछ त्यसलाई जित्न शारीरिक प्रयास मात्र पर्याप्त हुँदैन के, एउटा बलियो मानसिक र आध्यात्मिक अठोट चाहिन्छ।
जतिसुकै ठूलो लत किन नहोस्, दृढ इच्छा शक्ति राखेर र परमेश्वरको मद्दत मागेर अघि बढ्दा त्यो असम्भव जस्तो देखिने लतको पर्खाललाई पनि नाग्न सकिन्छ भन्ने कुरा स्रोतले स्पष्ट पारेको छ नि।
एकदम सही कुरा गर्नुभयो।
यी सबै कुराहरू सुन्दा मलाई के लाग्छ भने नि, जानकारी त हामी सबैसँग कतै न कतैबाट आइरहेकै हुन्छ। चुरोटको बट्टामा नै क्यान्सर हुन्छ भनेर त लेखिएकै हुन्छ नि।
लेखेको त हुन्छ, तर त्यो जानकारीलाई बुझेर आफ्नो जीवनमा उतार्नु पो मुख्य कुरा त।
हो नि। आजको यस विस्तृत विश्लेषणको सारा संक्षेप निकाल्ने हो भने मुख्य सन्देश यही नै हो कि रोमी 12:1ले भने जस्तै हामीले आफ्नो सोच्ने बुझ्ने क्षमता चलाउनुपर्छ। अरूको देखासिखी, साथीहरूको लहैलहै वा मिडियाले देखाएको नक्कली ग्ल्यामरको पछि लागेर आफ्नो अमूल्य जीवन र स्वस्थ शरीरलाई धुवामा उडाउनु कुनै पनि हालतमा बुद्धिमानी होइन नि त।
हामीले बुझ्नुपर्ने सबैभन्दा गहिरो कुरा यही हो। यो केवल फोक्सो वा मुटु जोगाउने कुरा मात्र होइन के,
अनि अरू के पनि हो त?
यो आफ्नो स्वतन्त्रता जोगाउने कुरा पनि हो नि। कुलतले मानिसको छनोट गर्ने स्वतन्त्रता नै खोसिदिन्छ र उसलाई एउटा रसायनको कैदी बनाइदिन्छ।
एकदम सही भन्नुभयो। अनि कार्यक्रमको अन्त्यमा पुग्दा म सुन्नेहरू सबैलाई एउटा गहिरो प्रश्न छोड्न चाहन्छु है त। सुरुमा हामीले चुरोट कम्पनीहरूको अरबौं डलरको लगानी र भेपिङका ती गुलिया कटन क्यान्डी फ्लेभरहरूको कुरा गरेका थियौँ नि। हामीलाई लाग्छ कि हामी आफ्नो मर्जीले बाँचेका छौँ। तर यदि हाम्रा दैनिक बानीहरू र निर्णयहरू अरबौं डलर खर्चिएर मनोवैज्ञानिक रूपमा तयार पारिएका विज्ञापनहरू, हाम्रो दिमागलाई झुक्क्याउने कृत्रिम फ्लेभरहरू र साथीहरूको देखासिकीबाट यति धेरै नियन्त्रित हुन्छन् भने हामीले हरेक दिन गर्ने छनौटहरू वास्तवमा हाम्रा आफ्नै हुन् त कि हामी अरू कसैले, कुनै ठूलो कम्पनीले आफ्नो नाफाको लागि लेखिदिएको स्क्रिप्टमा बाँचेर आफ्नो अमूल्य स्वतन्त्रता र जीवन गुमाइरहेका छौँ?
अनि
यसबारे आफै मनन गर्नुहोला।
ओहो, यो त साँच्चै गम्भीर प्रश्न हो।
हो नि। आजको लागि हाम्रो यो छलफल यति नै।